Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज कार्तिक 16 2075बाट बन्ने सम्पूर्ण समसामयिक जानकारी लिएर उपस्थित भएको छु र यसरी नै सधैँ समसामयिक जानकारी ल्याएका हुन्छौँ। हेर्न चाहिँ नभुल्नुहोला। असोज 20 गतेदेखिको हरेक दिनको समसामयिक जानकारी तपाईले स्मार्ट जीकेमा पाउन सक्नुहुनेछ। यो एमसीक्यू फर्मेटमा हुने गर्दछ र धेरै इन्फर्मेसनका साथ हुने गर्दछ र यसको पीडीएफ पनि तपाईले डाउनलोड गर्न सक्नुहुनेछ। र आजको सुरु गर्नुभन्दा पहिला चाहिँ आज एउटा कृति प्रकाशित भएको छ, किताब भन्नुस्, ऊ चाहिँ अस्मिना रञ्जितको कृति हो, जसको नाउँ रहेको छ silence no longer artivism of Asmita. Art गर्ने, चित्र बनाउने, महिलाको सम्बन्धी चित्रहरू बनाउनका लागि प्रख्यात हुन् अस्मिना रञ्जित, जो अस्ट्रेलियामा बसोबास गर्न गएका थिए पछि आलोचना भएपछि। त्यस्तै यो आज प्रकाशित भएकै कारणले म अरू पनि केही जानकारी, समसामयिक जानकारीसँगै पुराना यो वर्ष मात्र प्रकाशित भएका पुस्तकहरू पनि लिएर राखेको छु यहाँ। केहे किजापन्ती मनी मतिनाया पै भन्नुको अर्थ, जसलाई नेपालीमा, यो नेवारी हो, त्यसलाई नेपालीमा भनिन्छ भाइ बहिनीलाई मायाको पत्र भनी कृति साहित्यका लेखक भने बुद्ध शाक्य नेवाजी हुनुहुन्छ, बुद्ध शाक्य नेवाजी। त्यस्तै देशको खोजी कथा सङ्ग्रह हो जुन, त्यो कृतिका लेखक चाहिँ प्रदीप नेपाल रहेका छन्। त्यस्तै जब महाकाली उर्लन्छ र the uncertain future नामक भनी कृति भने लक्ष्मण राजवंशीको रहेको हो। त्यस्तै त्यो समय नामक स्मरणात्मक पुस्तकका लेखक भने शारदा शर्मा हुनुहुन्छ। अब सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईले हामीलाई फलो गर्न सक्नुहुनेछ smart GK 4U Twitter, Facebook, Instagram र टेलिग्राममा। टेलिग्राममा हाम्रो च्यानल छ स्मार्ट जीके 4U भनेर, त्यसमा तपाईले पिडिएफहरू लिन सक्नुहुनेछ। योभन्दा पहिलाका सेयर गरेका पिडिएफ पनि तपाईले त्यहाँबाट डाउनलोड गर्न पाउनुहुनेछ। त्यस्तै म पनि अभाइलेबल छु फेसबुकमा, मनोहर झा 4बाट एभाइलेबल छु। तपाईले मलाई पनि मनोहर झा 4मा गएर लाइक गरी विभिन्न प्रश्नहरू सोध्न सक्नुहुनेछ। अब लागौँ आजको सुरुवात गर्दा एमसीक्यू फर्मेटमा कार्तिक महिनामा हुने आगमको गुप्ती पूजा। आगमको गुप्ती पूजा कुन ठाउँमा मनाइन्छ? आगमको गुप्ती पूजा हेर्नुभयो भने भक्तपुरमा मनाइन्छ। यो चाहिँ कार्तिक महिनामा मनाइन्छ, जुन कोजाग्रात पूर्णिमा सकिसकेपछि मनाउने हो यो जात्रा चाहिँ। र अस्ति कार्तिक पूर्णिमा मनाइएपछि चाहिँ यो सुरु हुन्छ। यसपछि नै विभिन्न नाच पनि, मौलिक नाचहरू पनि सुरु हुन्छ भक्तपुरमा। विश्वको सबैभन्दा अग्लो स्मारक कुन हो? हालै निर्माण भएको स्मारक जो भारतमा निर्माण भएको छ, भारतको गुजरातमा निर्माण भएको उक्त स्ट्याच्यु अफ युनिटी भने अब विश्वको सबैभन्दा अग्लो मूर्तिका रूपमा भएको छ, रहेको छ। र यो उक्त चाहिँ हिजो मात्रै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले अनावरण गर्नुभएको हो। त्यस्तै यो चाहिँ यो जसको मूर्ति छ, मूर्ति भने वल्लभ भाइ पटेलको मूर्ति हो। उहाँको 143औं जन्म जयन्तीको दिन अनावरण गरिएको हो। र यो चाहिँ उचाइ हेर्नुभयो भने यसको 182 मिटर उचाइ रहेको छ र 182 मिटर उचाइको यो विश्वको सबैभन्दा अग्लो मूर्तिको रूपमा स्थापित भएको छ। योभन्दा पहिला चाहिँ विश्वको सबैभन्दा अग्लो मूर्तिका रूपमा चीनमा रहेको स्प्रिङ टेम्पल थियो। स्प्रिङ टेम्पलको बुद्धको मूर्ति चाहिँ सबैभन्दा ठुलो थियो। त्यसपछि आएर त्योभन्दा तल्लो हेर्नुभयो भने 120 मिटरको भने 120 मिटरको तपाईँको उसिकु दाइबास्तु थिए जापानका, जुन 120 मिटरको उचाइको रहेको थियो। त्यसपछि चाहिँ 93 मिटरको हेर्नुभयो भने स्ट्याच्यु अफ लिबर्टी हो, जुन अमेरिकामा रहेको छ। त्यो चाहिँ 93 मिटर, 93 मिटर उचाइको छ, लम्बाइ उचाइ भन्न सक्नुहुनेछ तपाईँले 93 मिटर। त्यस्तै लास्टको जुन छ क्राइस्ट the Redeemer जुन ब्राजिलको छ, त्यो चाहिँ 38 मिटर उचाइमा मात्र रहेको छ। तेस्रो नम्बरको प्रश्नले भन्दैछ, नेपाली काङ्ग्रेसका नेता विश्वेश्वर प्रसाद कोइरालाको विचार जनतासम्म पुर्याउने उद्देश्यले बीपी विचार समाज कुन जिल्लामा स्थापना गरिएको छ? बीपी विचार समाज भने रूपन्देहीमा स्थापना गरिएको छ। सरकारले वैदेशिक रोजगारका लागि हाल कतिवटा देश खुला गरेको छ? सरकारले 110वटा देश खुला गरेको छ, जसमध्ये चाहिँ मलेसियामा श्रम सम्झौता भए लगत्तै 8वटा देशसँग नेपाल सरकारले सम्झौता गरिसकेको छ, श्रम सम्झौता। योभन्दा पहिला 7वटा थियो, मलेसियासँग गरेर अब 8वटा हुन पुगेको छ। त्यस्तै अर्को एउटा छ ease of doing business. Ease of doing बिजनेसको जुन रिपोर्ट ल्याउँछ, यो रिपोर्ट भने वर्ल्ड ब्याङ्कले निकाल्ने गरेको हुन्छ। हरेक वर्ष वर्ल्ड ब्याङ्कले उक्त रिपोर्ट निकाल्ने गरेको हुन्छ, जसमा यो वर्षभन्दा अगाडि चाहिँ 105औं स्थानमा रहेको थियो नेपाल। त्योभन्दा पहिला योभन्दा माथि थियो 107औं स्थानमा, र यो 105औं स्थानबाट अहिले झरेर एकदमै नराम्रो स्थितिमा 110औं स्थानमा पुग्न सफल भएको छ। त्यस्तै भारतको हेर्नुभयो भने योभन्दा पहिला चाहिँ 2018मा भने भारत 30 अङ्क 30 स्थान माथि उक्लेर 100 नम्बरमा पुग्न सफल भएको थियो is of doing ब्याङ्कमा भने यस वर्ष 33 स्थान माथि भएर 77औं स्थानमा रहेको छ भारत। कति माथि गएको छ र हामी कति तल पुगेका छौँ झन्। यो भनेको तपाईँलाई थाहा छैन भने is of doing business भनेको कस्तो किसिमको बिजनेस हो, जस्तै कि कतिको सजिलो छ त नेपालमा बिजनेस गर्नका लागि, नेपालमा कतिको सजिलो छ, सजिलोको रूपमा चाहिँ 110औं स्थानमा पर्छ। एकदमै 110औं स्थानमा पर्नु भनेको एकदमै तलको रेट भयो हाम्रो। जस्तै कि सबैभन्दा टपमा छ न्युजिल्यान्ड, यो वर्ष पनि गत वर्ष पनि न्युजिल्यान्डै थियो। न्युजिल्यान्ड टपमा हुनुको अर्थ सबैभन्दा सजिलो बिजनेस गर्नका लागि सबैभन्दा सजिलो भने कहाँ छ त? न्युजिल्यान्डमा छ। नेपालमा सजिलोको क्रममा चाहिँ कति पर्छ त? 110औं स्थानमा पर्छ। त्यस्तै त्योभन्दा सजिलो भनेको सिङ्गापुर भनेपछि सबैभन्दा सजिलो न्युजिल्यान्ड, त्यसपछि सिङ्गापुर, डेनमार्क अनि बल्ल हङकङ रहेको छ। र यसमै यही ऱ्याङ्किङ आउँदा चाहिँ ease of doing business ranking जो वर्ल्ड ब्याङ्कले निकाल्छ त्यो ऱ्याङ्किङ, यो चाहिँ 2019 को ऱ्याङ्किङ हो। यही ऱ्याङ्किङमा अरू थोकमा हेर्नुभयो भने जस्तै हामी माइनोरिटी इन्भेस्टरलाई प्रोटेक्ट गर्नमा भने 72औं स्थानमा छौँ। त्यस्तै स्टार्टिङ अफ बिजनेस, नयाँ बिजनेस सुरुवात गर्न, यो बिजनेस गर्न लागि 110औंमा, नयाँ बिजनेस सुरुवात गर्न लागि भने 107औंमा रहेका छौँ। त्यस्तै जमाजमी हेर्दा डिलिङ कन्स्ट्रक्सनको लागि डिल गर्दाखेरि हेऱ्यौँ भने हामी 148औं स्थानमा रहेका छौँ। त्यस्तै इलेक्ट्रिसिटीको सुविधामा भने 137औं स्थानमा रहेका छौँ। त्यस्तै प्रोपर्टी रजिस्टर गर्नका लागि भने हामी 88औं स्थानमा रहेका छौँ र लोन लिन, बिजनेसका लागि लोन लिन सक्ने क्यापेबिलिटी बिल्डअप गर्ने अवस्थामा चाहिँ हामी 79औं स्थानमा रहेका छौँ। यी हुन् यसका ऱ्याङ्किङ। यसको ऱ्याङ्किङको म एउटा पिक्चर पोस्ट गर्नेछु, ऱ्याङ्किङको सबै ऱ्याङ्किङलाई मिलाएर एकै ठाउँमा एकीकृत गरेर त्यहाँ हेर्न नभुल्नुहोला फेसबुक पेजमा। हालै कुन देशको भाषाको परीक्षा दिनका लागि अनलाइन मार्फत दिन सक्ने व्यवस्था मिलाइएको छ? पहिला लिखित रूपमा परीक्षा हुन्थ्यो र परीक्षार्थीले लिखित रूपमा दिनुपर्ने परीक्षालाई चाहिँ अहिले हाल चाहिँ कम्प्युटरबाट अनलाइन दिन पायो र जुन बेला मन लाग्यो त्यति बेला दिन पाउने सिस्टम चाहिँ बनेको छ नेपालमा। उक्त भाषा भने जापान रहेको छ। जापान भाषालाई, जापानिज भाषाको परीक्षा चाहिँ अब हामी अनलाइन मार्फत जुन बेला पनि दिन पाउनेछौँ। अब केही पुराना कुरा गरौँ, अहिले भर्खर केही इक्जामहरू छन् मङ्सिरतिर, त्यसको लागि चाहिँ यो काम लाग्छ। राष्ट्रिय पत्रकारिता दिवस सम्बन्धी हेर्नुभयो भने वैशाख 24 का दिन मनाइने यो दिवस 2075मा तेस्रो पत्रकारिता दिवस मनाइएको छ। यसको नारा हेर्नुभयो भने यो वर्षको समृद्धि र सुशासन आम सञ्चारको अभियान। र यसको सुरुवात किन गरियो त? 1985 वैशाख 24मा जब गोर्खापत्र प्रकाशन सुरु आरम्भ भएको थियो, त्यसलाई नै त्यो दिनलाई नै 1985 वैशाख 24 का दिनलाई नै पत्रकारिता दिवस मनाउन थालिएको राष्ट्रिय पत्रकारिता दिवस हो। त्यस्तै युएन वुमनको कार्यकारी बोर्डमा सदस्यको रूपमा नेपाल नियुक्त भएको समसामयिक जानकारी अन्तर्गतै सोध्न सक्छ। त्यसमा हेर्नुभयो भने लैङ्गिक समानता तथा महिला सशक्तिकरण सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय निकाय युएन वुमेनको कार्यकारी बोर्ड सदस्यमा नेपाल निर्वाचित भएको छ र निर्वाचित भएपछि चाहिँ आगामी सन् 2019 देखि 2021 का लागि नेपाल उक्त पदमा निर्वाचित भएको हो। युएन वुमेनको स्थापना सन् 2010मा भएको थियो। नेपालसहित बङ्गलादेश, भारत, मङ्गोलिया र साउदी अरेबिया पनि एसिया प्रशान्त क्षेत्रबाट निर्वाचित भएका छन्।
त्यस्तै अर्कै यस्तै समसामयिकमा चाहिँ पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको कुरा गर्दा पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सन् 2018 फेब्रुअरी 27 देखि 28 नेपालमा भएको थियो, आयोजना भएको थियो। सोध्न सक्छ पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2018 कहाँ आयोजना गरिएको थियो? नेपालमा आयोजना गरिएको थियो। उक्त सम्मेलनको आयोजना हेल्भेटास, FIBL र IFOM आर्गनर्स इन्टरनेसनलद्वारा आयोजित गरिएको थियो। नेपालसहित Pakistan, Bharat, Netherland, Germany, Peru, इथियोपियाका गरी 150 विज्ञको सहभागिता रहेको थियो। पोषण सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन 2016 पाकिस्तानमा आयोजना गरिएको थियो भने 2018 नेपालमा आयोजना गरिएको हो। यस्तै भिडियोहरू हामी ल्याउने गरेका हुन्छौँ र यसका साथै राष्ट्रपतिको भ्रमण समाप्त गरेर राष्ट्रपति आइसक्नु भएको छ, त्यस सम्बन्धी म अलगै एउटा भिडियो बनाउने छु राष्ट्रपतिका कतार भ्रमण सम्बन्धी र यो कतार भ्रमण सम्बन्धी के हो, कतारको हाम्रो रिलेसन, त्यस्तै कतार त्यसबाट सोध्न सक्ने प्रश्नहरू लिएर उपस्थित हुने नै छु। अन्य भिडियोहरू प्लेलिस्टमा गएर तपाईँले हेर्न सक्नुहुनेछ। लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। र आज आएको नेपाल ब्याङ्क लिमिटेडको भ्याकेन्सी पनि पोस्ट हुन्छ एकछिनमा, म्यामले गर्नुहुन्छ भ्याकेन्सी सम्बन्धी जानकारी र त्यसको सिलेबस र अन्य जानकारीको लागि म लाइभ लिएर आउने नै छौँ। र त्यो भिडियोमा यदि 1000 भन्दा बढी लाइक्स कट्यो भने हामी नेपाल ब्याङ्क लिमिटेडको पनि तयारी गराउने नै छौँ। हस् त, धन्यवाद।